जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा जाजरकोटबाट टीका विक परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँ चाहिँ एकजना परमेश्वरको प्रार्थनाको योद्धा हुनुहुन्छ। उहाँको दान वरदान भन्नु नै प्रार्थना हो। उहाँ दिदीसित आज जय मसीह टिभी विशेष अन्तर्वार्ता लिँदैछौँ र उहाँको विश्वासको बारेमा साथसाथै उहाँको जीवनमा आएका उतार चढावको बारेमा। दिदी जय मसीह।
जय मसीह।
दिदी, तपाईँ जाजरकोटमा जन्मेको एकजना भनौँ न छोरी, कसरी प्रभुमा आउनुभयो त?
हजुर, म जाजरकोटमा के अरे मेरो कोही पनि थिएन। मेरो जेठाजु चाहिँ प्रभुमा आउनु भएको थियो। धेरै रक्सी खानुहुन्थ्यो उहाँले। अनि प्रभुमा आएदेखि उहाँले रक्सी खान पनि छोड्नुभयो। उहाँहरू आइराख्नुहुन्थ्यो। मलाई चाहिँ त्यो उहाँहरू चर्चमा त जानुहुन्थ्यो, खोइ कसरी जानुहुन्छ त्यो मलाई कस्तो कस्तो लाग्थ्यो, यो कहाँको धर्म क्या, म टिका लाउने अनि धेरै लगाउने मनपर्ने। घरमा त्यो धेरै मूर्तिहरू पनि थियो, पूजा गर्ने जानुहुन्थ्यो। मलाई अचानक मलाई धेरै चर्चमा जाने मन लाग्यो। अनि चर्चभित्र पस्यो, अनि त्यो वचन दिनुहुन्थ्यो, म बुझ्दैन थिएँ त्यो वचन सुन्दा। अनि तैँले चोरी नगर्नु, डकाइती नगर्नु, व्यभिचार नगर्नु, कसैसँग झगडा नगर्नु, कसैले एउटा गालामा हान्छ एउटा गाला थाप्नु भन्यो पास्टरले, त्यस्ता वचन दिनुहुन्थ्यो। म आनन्द लाग्थ्यो। अनि लागिसके बेला फेरि म अब त्यस्तै भएर जिउँछु भन्ने चाहिँ मेरा मनमा आउँथ्यो, बाहिर आउँथ्यो फेरि। अनि संसारकै रमझमले अनि मलाई फरक पारिहाल्यो। त्यस्तै गर्दा गर्दै अनि त्यस्तै गर्थेँ, जान्थेँ आउँथेँ, जान्थेँ आउँथेँ, चर्चमा आउँथेँ। त्यस्तो एकदम भित्रैदेखि येशू कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले चिनेको थिइनँ। हावातालमा जान्थेँ आउँथेँ। त्यस्तै गर्दा गर्दै म आफै सोध्थेँ दिमागमा प्रभु, अनि धेरै टाढा जाने, म धेरै दुःख पीडामा बल्झेर पनि होला त्यो ठाउँ छोडेर म धेरै टाढा यिनी छोरा लगेर अनि उतै पढाउने, प्रभुको सेवकाई गर्ने, आनन्दभर बस्ने दिन मलाई कहिले आउला प्रभु भनेर म त्यो फिल गर्थेँ। अनि प्रभुले म अहिले पनि फिल गर्छु त्यो कुराको लागि, प्रभुमा त्यो असम्भव रहन्छ। अनि मलाई एकास एकजना दिदीले ल्याउनु भयो काठमाडौँ। अनि त्यो काठमाडौँ ल्याइसकेपछि त्यो होममा मैले काम गरेँ, बसेँ। बसिसकेर मैले 5 महिना त्यो गेट गर्नु बाहिर चाहिँ निस्किनँ। 5 महिना म गेटदेखि बाहिर निस्किनँ। छोरा न मैले दुइटै छोरालाई जेठाजु घरमा राखेँ। म आइसकेँ, आज मैले 5 महिना निस्किनँ। अनि 5 महिनापछि जाऊ न नि तिम्रो छोरा ल्याएर आउनुभयो पास्टर गुरुबाले। अनि म गएर दुईवटा छोरा ल्याएर आएँ। उहाँले अनि पढ्न सबै कुरा दिनुभयो बस्नलाई। अनि मेरो छोराले फेरि मान्दै मानेनन्, बस्नलाई मानेनन्, बाहिरै बाहिरै बाहिरै। म त हैरान भएँ, धेरै रुन थालेँ। अनि ठुलो छोरा सानो छोरा नमान्न थालेँ, म धेरै रुन थालेँ। प्रभु किन होला यिनीहरू यस्तो सुविधा छ, प्रभुले यस्तो दिनुभएको छ, छोरा आज्ञाकारी भई प्रभुमा जिएको अनि त्यो एकदम आफू पनि प्रभुसित नजिक हुने भन्ने मलाई धेरै थियो। तर पनि शैतानले त्यो साथ दिएन। अनि छोराहरूको हृदयमा समस्या ल्याइदियो। छोराहरू बाहिर निस्क्यो। अनि मैले कोठा गरेँ, कोठादेखि छोरालाई राखेँ, आफूले काम गर्न थालेँ, छोरालाई स्कुल राखेँ। स्कुलमा राख्दाखेरि आफू पनि जान्थेँ। जाँदा जाँदा अनि छोराहरू एकदम त्यो गाँजा पनि खाने, चुरोट पनि खाने, त्यो ट्याब्लेट पनि खाने, त्यस्तो थालिहालेछन्। अनि मलाई थाहा नै, म दिनभरि काममा हुन्थेँ, अब बेलुका आउँथेँ, अब काठमाडौँ आउनु छोरा कहाँ छन् क्या छन् खोज्नलाई मलाई गाह्रो पर्थ्यो, चिनेकै थिइनँ, थाहै थिएन कहाँ जाने। राति 10 11 12 बजी छोरा नआउने। अनि म एकदम निरस्त हुन्थ्यो, कहाँ होलान् र कहाँ होलान् तिनीहरू, किन आउँदैनन् यतिखेर भनेर त्रासमा हुन्थेँ। अनि आउँथ्यो, लट्ठ भएर सुतेको हुन्थ्यो। अनि बाबु तिमीहरू यस्तो किन गर्छौ? अनि सब मलाई कोठाबाट पनि निकाल्नु भयो। एकजनाको घरमा बस्थेँ, यो छोराले गर्दा, तपाईँको छोराले गर्दाखेरि अनि यहाँ धेरै साथीहरू त्यस्तो ल्याउँछन्, अनि हामीलाई गाह्रो हुन्छ, तपाईँले कोठा छोड्नु भन्नुभयो उहाँले। अनि ठिक छ तपाईँको कोठा छोड्छु मेरो चाहिँ। अनि म धेरै भैँसेपाटी गएँ खोज्दै, अनि एउटा कोठा भेटाएँ। भेटाइसकेपछि अनि मैले छोरालाई त्यहाँ लगेँ, त्यहाँ लगेर बसेँ। छोराको कारणले मलाई कहीँ पनि बस्ने ठाउँ भएन, दिनु भएन। अनि प्रभु मलाई किन यस्तो हुन्छ भनेर अनि म धेरै रुन्थेँ, धेरै रुन्थेँ। प्रभु मैले थाहा छैन किन होला मलाई यति दुःख र कष्ट समस्या समस्या भनेर प्रभुसित भन्थेँ। अनि त्यहाँबाट पनि मलाई निकालिदिनु भयो। अनि तपाईँले कोठा छाड्नुहोस् कि र पुलिसमा त्यो हामी कागज गराउँछौँ भन्नुभयो। छोराको बारेमा कागज गराउँछौँ, भोलि तपाईँको घरमा केही भयो भने चाहिँ भोलि हामी फस्छौँ भन्न थाल्नुभयो। मैले भने बरु हिँड्नुहोस् म कागज गर्छु भनेर। फेरि छोराले भन्यो नाइ मम्मी रुन्दिनुहोस्, बरु कोठा खोज्छु भनेर फेरि अर्को ठाउँ कोठा थाल्यो। दुई ठाउँ सरिसक्यो, अर्को ठाउँ कोठा भन्यो, फेरि अर्को ठाउँ सर्यौँ। त्यहाँबाट सर्दा सर्दै फेरि मेरो खुट्टा चाहिँ म काम त्यहाँबाट कुसुन्तीबाट भैँसेपाटीबाट काम गर्न म गौशाला जान्थेँ। अनि गौशाला जान्थेँ, गौशाला काम सिद्धिएर बेलुका गाडीमा चढेर आएँ। आउँदा आउँदै फेरि जुन गाडी चढेको थियो त्यही गाडीले मेरो खुट्टामा हानिदियो। हानिदिएर मेरो खुट्टा पुरा यो फ्र्याक्चर खुट्टा भयो। अनि यहाँको काट्यो। अनि म त 7 बजेको बेला कोही पनि थिएन, कोही पनि थिएन। म त अयो मेरो खुट्टा गाडीले हानिदियो भनिन भने। अनि एकजना प्रभुले यस्तो छोराछोरी जुटाइदिनु भयो, एकजना बाबु थियो मेरो छोरा जस्तै, त्यो दौड्यो। अनि मलाई प्रभुले यस्तो ज्ञान दिनुभयो, गाडीको नम्बर टिप्ने। अनि फेरि गाडीको नम्बर टिपिदेऊ न बाबु, गाडीको नम्बरमा त्यो बाबु दौडेर गएर गाडीको नम्बर टिपिदियो। दुईजना श्रीमती श्रीमती बच्चा हस्पिटलमा ल्याएर आउनु भएको रहेछ। उहाँले मलाई गाडीमा हालेर हस्पिटल लानुभयो। मेरो खुट्टा पोल्न लाग्यो, दुख्न लाग्यो भने छरिपटक गर्न लागेँ। अनि सुई लगाइदिनु भयो, एउटा सुईले पनि भएन, फेरि दुईवटा सुई लगाउनु भयो। लगाइसकेपछि फेरि अनि मलाई त्यो अलका वानबाट टूमा ल्याउनु भयो अपरेसन गर्नलाई। अनि डाक्टरले जिम्मा हुने मान्छे चाहिने रहेछ। अनि दिदी तपाईँको घरमा को को छ भनी सोध्नुभयो। मेरो छोरा छ, दुईवटा छोरा छ। अनि भने श्रीमान हुनुहुँदैन भन्यो। अनि त्यो परमेश्वरले यसरी जुटाउनु भयो, त्यो जिम्मा रहने मान्छे नभएर पनि डाक्टरले चाहिँ मेरो अपरेसन परमेश्वरले जुटाइदिनु भयो। त्यतिखेर कोही त कुर्नु पनि पर्छ गरे, तर कुर्नु पनि भएन। अनि डाक्टरले अपरेसन गर्दा गर्दै मैले सुनेको छु यो बिरामी धेरै लक्की रहेछ। अनि कहिले त अब हामी डाक्टर सबै कुरा भेट्यो, यो बिरामी धेरै लक्की रहेछ, हामी आज तुरुन्तै ल्याउने बित्तिकै अपरेसन हामीले गर्न सक्यौँ, तर यो बिरामी धेरै लक्की रहेछ भन्नुभयो। अनि म धेरै रुन थालेँ। अनि प्रभु, अनि मेरो त को छ र, अनि आमा छैन, अनि बाउ पनि छैन, मेरो श्रीमान पनि छैन, मलाई कसैले साथ दिने मान्छे पनि छैन। प्रभु म जस्तै अनाज्ञाकारी भए पनि तपाईँको अनुग्रह ममाथि छ र तपाईँ मात्रै हुनुहुन्छ प्रभु। तपाईँले कहिल्यै त्याग्नुहुन्न, मलाई प्रेम गर्नुहुन्छ। म जतिसुकै तपाईँको विरुद्धको काम गरेँ तापनि प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँले जुटाउनु भयो। अनि डाक्टरहरूले यस्तो कुरा भन्नुभयो, प्रभु मैले त धेरै तपाईँलाई धन्यवाद दिन्छु भनेर भने। अनि मलाई बेडमा ल्याउनु भयो। मलाई चाहिँ चिया दिने मान्छे पनि थिएन, छोरा त्यस्तो तालमा हिँडेको कोही थिएन। अनि म धेरै रुन थालेँ हस्पिटलमा। सबैको श्रीमान श्रीमतीले सेवा गरेर देख्छु, अनि सबैको देख्छु, आफ्नो त वहीँ मोरो फाले जस्तो खुट्टो यत्रो छ, टोइलेट ल्याइदिने मान्छे पनि छैन, ल्याइदिने मान्छे पनि छैन। अनि म रुन थालेँ, प्रभु मेरो त कोही छैन, मेरो श्रीमान पनि छैन, मलाई सहायता गर्ने दिदी पनि छैन, मेरो भाइ पनि छैन, मेरो कोही पनि छैन प्रभु, तपाईँ त हुनुहुन्छ। म जतिसुकै अपराधी भए पनि तपाईँले त मलाई प्रेम गर्नुहुन्छ भनेर म त्यति भन्थेँ। पुरा। अनि बाइबलबाट सिरानीमा राख्थेँ, मेरो बाइबल चाहिँ जस्तो भए पनि सिरानीमा राख्थेँ। अनि मलाई चिया दिने मान्छे पनि हुँदैन थियो। अनि डाक्टरले आउनुभयो, हेर्नुहुन्थ्यो, मलाई वारमा राख्नुभयो माथि। अनि एकजना किडनीको बिरामी दिदी बहिनी रहेछ। अनि दिदी तपाईँ त आमा बुवा कोही पनि छैन भन्नुहुन्थ्यो, तर तपाईँको लागि त यस्तो आमा बुवा भेट्न एकजना सो आन्टी बन्यो, जोएल अङ्कल बन्यो, विदेशी हुनुहुन्थ्यो। पहिला उहाँहरूसँग त्यो होस्टेलमा मैले सँगै काम गरेको थिएँ। अनि टिकाइन एक्सिडेन्ट यस्तो यस्तो भयो भने कसले भनिदिनु भएछ। अनि सो आन्टी मलाई भेट्न आउनुभयो, विदेशी नै आन्टी। उहाँले सोध्नुभयो, आन्टी यो चाहिँ कसले हेरिदिन्छ भनेर, गभर्मेन्टले हेर्छ, जुन जसले गाडीले हान्यो त्यसैले हेरिराखेको छ आन्टी भनेन भने। उहाँले चाहिँ मलाई उत्साह दिनको लागि आउनुभयो आन्टी। अनि मलाई त तल खुट्टामा लगाउने ऊ, अनि गाउन, अनि तौलिया, काङ्गी, ऐना, अरू त कम्ती हातमा लगाउने पालिस सुद्धा उहाँले सबै बोकेर ल्याउनु भयो, दिनुभयो। उहाँले मलाई चाहिँ 3000 रुपियाँ फलफुल खानु पनि छोड्नुभयो, प्रार्थना गरिदिनु भयो। अनि उतापट्टिको दिदी बहिनीले भन्यो, ना दिदी तपाईँ त आमा बुवा कोही छैन भन्नुहुन्थ्यो, तर आमा त यस्तो हुनुहुने रहेछ त भनिन भन्नुभयो। मलाई संसार देखाएको आमा नभए पनि तर प्रभुको छोरी प्रभुले मलाई जुटाउनु भयो। अनि सबै दिनुभयो उहाँले। अनि भेट्न आउनुभयो, अनि प्रार्थना गर्नुभयो। अनि मेरो पिसाबमा इन्फेक्सन भएछ, अनि उहाँले त्यो पिसाब लिएर चेक गराउनु भयो। अनि मलाई टोइलेट लिएर ल्याउनु भयो। अनि धेरै हेर्नुहुन्थ्यो मलाई उहाँ आन्टीले। तर मलाई पास्टर गुरुबाहरूले उहाँहरूले धेरै कुरा, मलाई इङ्ग्लिस आउँदैन, तर छोराहरू त्यस्तो खराबी हुन्थ्यो पनि उहाँले मलाई हेर्न खोज्नुहुन्थ्यो। मलाई इङ्ग्लिस आउँदैन थियो। अनि पास्टरहरूले भन्नुहुन्थ्यो उहाँले त्यो एक छोरा ड्रग्स खान्छन्, एक छोरा खैनी खान्छन्, चुरोट खान्छन्, गाँजा खान्छन्, राम्रो छैन भनेर उहाँले इङ्ग्लिसबाट बोल्नुहुन्थ्यो। तर म बुझ्थेँ, तर म फर्काउन आउँदैन थियो। अनि उहाँले मलाई कतिचोटि हेर्न खोज्नुभयो, छोरा त्यस्तो सुइहाल्ने छोरा बिरामी भएर पनि म गएँ उहाँहरूसित, आन्टी यस्तो छ यस्तो छ भने। उहाँले हेर्न खोज्नुभयो, पास्टरलाई बोलाउनु भयो, उहाँले हेर्नुहुन्थ्यो। तर उहाँले एकजना व्यक्ति अहिले उहाँ हुनुहुन्छ, त्यो उहाँले चाहिँ आउनुभयो, इङ्ग्लिसबाट कुरा गर्नुभयो, चुरोट खान्छ, रक्सी खान्छ, प्रभुको आज्ञाकारी छैन, गाँजा खान्छ, सुई हान्छ भन्ने धेरै कुरा लगाउनु भयो। मैले बुझेको थिएँ। पछि उहाँले चाहिँ मलाई केही पनि हेर्नु भएन अनि 7000 रुपियाँ दिनुभयो आन्टीले मलाई, टिका ल भनेर दिनुभयो। उहाँले धेरै कुरा, तर विदेशी आन्टी अङ्कलले धेरै दया खोज्नुहुन्थ्यो, मलाई धेरै हेर्न खोज्नुहुन्थ्यो, तर उहाँहरूले चाहिँ मलाई त्यो कता कता कुरा लगाउनु मैले बुझेको थिएँ, तर मैले उहाँलाई कहिल्यै सरापेन। प्रभु धन्यवाद। उहाँको गाडी अझै 4-5 वटा गाडी हुन्, उहाँको धेरै महल होस्, उहाँलाई धेरै अझ तपाईँले हेर्नुहोस् प्रभु, म जे छु यसैमा ठिक छु प्रभु, म धन्यवाद।
दिदी अलिकति एउटा कुरा, जब हजुर चाहिँ एउटा प्रभुको छोरी होइन, अनि हजुर त अब प्रार्थनामा धेरै समय बिताउने मान्छे, तपाईँको छोराछोरी रक्सी खाने, ड्रग खाने, गाँजा खाने पनि भए, उनीहरूलाई तपाईँ घरमा सङ्गति दिने, प्रार्थना गर्ने गर्नुहुन्थ्यो कि के थियो, त्यो बारे बताइदिनुहोस् न।
हजुर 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 हजुर। मैले चाहिँ कोठामा के गर्थेँ भनेपछि उनीहरूले कहिल्यै बस्ने मान्दैन थिए।
ए सङ्गतिमा बस बाबु भन्दा नि नमान्ने,
नमाने हात जोड्थे, बाबु ल पैसा बरु तिमी राख, एकचोटि 2 घन्टा चाहिँ प्रभुको प्रार्थना सुनेर जाऊ भन्थ्यो, मान्दैन थियो।
सङ्गति गरौँ भन्दा नमान्ने। ए तपाईँ एक्लै प्रार्थना गर्ने, एक्लै बाइबल पढ्ने, उनीहरूलाई भन्दा उनीहरूले नमान्ने।
अनि म एक्लै घुँडा टेक्थेँ अनि हजुर एक्लै पढ्ने, नमान्ने।
अनि नमान्दाखेरि त अब त्यो त तपाईँको गल्ती होइन नि, त्यो अवस्थामा त तपाईँलाई सहायता गर्नुपर्ने हो नि, होइन र?
हो हो हो,
तर उल्टा कुरा लागेछन्।
उल्टा कुरा लाग्यो र अनि
अनि नि तपाईँले अब यस्तो भनौँ न, त्यो तपाईँको छोरा गाँजा खाने, रक्सी खाने, यस्ता छोराहरूको लागि निरन्तर उनीहरू परिवर्तन हुन् भनेर कति वर्ष प्रार्थना गर्नुभयो र कति वर्षपछि मात्र जफा पाउनुभयो?
हजुर हजुर। मैले चाहिँ पहिला त प्रार्थना गर्थेँ, भाइ खालि छोरा पास होस्, छोरा मात्रै त्यो लागि गर्थेँ। मैले त्यति गर्दामा कति 3 महिनामा गरेँ मैले, लगातार 3 महिना 6 महिनासम्म घुँडा टेक्यौँ अनि परिवर्तन भयो।
ए 6 महिना रेगुलर प्रार्थना गरेपछि त्यो गाँजा खाने त्योबाट सुई हान्नेबाट छुटकारा पाए।
अब गरेपछि सुई हान्ने छुटकारा पायो।
अनि यो कसरी छुटकारा पाएको थिए, यसको लागि तपाईँले कसरी प्रार्थना गर्नुहुन्थ्यो बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
अनि म चाहिँ के भन्थेँ भनेपछि, प्रभु यो छोराले तपाईँ देखुनको धेरै विरुद्धको काम गरेको छ प्रभु, यसले सो गरेको छ जान्दैन प्रभु, तपाईँले क्षमा गर्नुहोस् प्रभु। यिनी छोरालाई मैले क्षमा गरेको छु, जस्तै ऊ छोरा खराब छैन प्रभु, त्यो भित्र दुष्ट आत्मा तैँले जुन यिनी छोराहरूको मुखबाट बोलाउँछ, येशूको रगतमा म तँलाई टुक्रा पार्दछु, येशूको शक्तिमा म तँलाई टुक्रा पार्दछु, येशूको अभिषेकमा म तँलाई टुक्रा पार्दछु, येशूको वचनमा म तँलाई टुक्रा पार्दछु, येशूको 39 कुर्राका चोटमा म टुक्रा पार्दछु। यिनी छोरालाई तैँले हानि गर्न पाउने छैनस्, किनभने यिनी छोरा पवित्र येशू बास गर्ने मन्दिर हुन्। प्रभु येशूको शक्तिमा म तँलाई बोल्दछु। अनि म धेरै प्रार्थना गर्थेँ। अनि दियाबलसले मलाई के भरमा हाल्थ्यो भने त्यसको मेरो जुन छोराको उहाँमा यत्रो फलाम देखाउने, मलाई एकदम प्रार्थना गर्ने बेला मेरो छोराको त्यो उहाँमाथि यत्रो फलाम हुन्थ्यो।
देखाउने
अनि म त्यसलाई टुक्रा टुक्रा त्यो फलाम दुष्ट त्यो अधिकार छैन, त्यो फलाम येशूको पैतला पनि म तँलाई राख्दछु, तेरो अधिकार छैन प्रभु। म तपाईँको अभिषेक यी छोरा एउटा गवाईको पार्ट हो प्रभु, तपाईँले प्रेम गर्नुहुन्छ, जो गरेको छ प्रभु छान्दैन, तपाईँले क्षमा गर्नुहोस् प्रभु, तपाईँको आशीर्वाद र अभिषेकमा म बोल्दछु भनेर म डाँटेर प्रार्थना गर्थेँ। मलाई प्रार्थना गर्न दिँदैन थियो। अनि तिनी विभिन्न किसिमको भरमा हालिदिन्थ्यो। म येशूको रगतमा केही पनि होइन, येशूको रगतमा केही पनि होइन, त्यो केही पनि होइन। 2018 वर्ष तेरा शिर सबै कुचिएका छन्, तेरो अधिकारै छैन, तेरो स्थानै छैन। प्रभु येशूको शक्ति ममा छ र म तँलाई इन्कार गर्छु, प्रभुको वचनमा म तँलाई इन्कार गर्छु, येशूको शक्तिमा इन्कार गर्छु। भरमा हाल्ने आत्मा त्यो जो दुष्ट चाल त्यसको शरीरमा देखाएको त्यो केही पनि होइन, त्यो फलाम म तँलाई कुच्याउँदछु, अधिकार छैन प्रभु। तपाईँ अभिषेक बोल्छु, पिता पुत्र पवित्र आत्मा त्यो छोरामा तपाईँ बास गर्नुहोस्, अभिषेक खन्याउनुहोस्, पवित्र आत्मा तपाईँले छुनुहोस्, मेरो बिन्ती सुन्नुहोस्, मेरो पुकार सुन्नुहोस्। येशू केवल मेरो पुकार सुन्ने त तपाईँ हुनुहुन्छ, मेरो को छ र प्रभु भनेर म छाती पिटी पिटी नै रुन्थेँ। अनि एकदम घुँडा टेकी टेकी रुन्थेँ प्रभु भन्थेँ म, एकदम त्यो भित्रबाट आउँ निरन्तर निरन्तर निरन्तर।
निरन्तर प्रार्थना गर्नुहुन्थ्यो। अनि दिदी भनौँ न, अब तपाईँले आफ्नो यो सुरुको गएमा भन्नुभयो कि तपाईँ सुरुमा विश्वास गर्दाखेरि चर्च जानुहुन्थ्यो, केही बुझ्नुहुन्न थियो, अब आउनुहुन्थ्यो।
हजुर हजुर बुद्ध आउँथ्यो
अनि तपाईँको जीवन त कहिले कसरी परिवर्तन भयो त? एकदमै तपाईँ नयाँ गरी जन्मेको महसुस, अर्थात् तपाईँको जीवनमा एकदमै शक्तिशाली प्रार्थना गर्ने जोस चाहिँ कहिले आएको?
महसुस। हजुर हजुर।
काठमाडौँ आएपछि हो?
काठमाडौँ आइसकेपछि, काठमाडौँ आएको
यो कसरी भएको थियो त्यो अनुभव भन्नुहोस् न। कसैले तपाईँलाई अभिषेकको प्रार्थना गरेको थियो, अर्थात् कसै ठाउँमा गएर तपाईँले त्यो कुरा प्रभुले दिनुभयो, के भएको थियो यो बारे भनिदिनु न।
मलाई अभिषेक गर्नुभयो हजुर। म एउटा शर्मिला घिमिरे म्याम हुनुहुन्छ, म उहाँ शर्मिला घिमिरे हुनुहुन्छ, उहाँहरूसित म सँगैमा काममा गर्थेँ।
ए शर्मिला घिमिरे।
बिहान चाहिँ सङ्गति हुन्थ्यो, अनि सङ्गति बेला चाहिँ उहाँलाई प्रभु बोल्नु भएछ, अनि त्यहाँ अभिषेक सबै हुन्थ्यो। हामी 3-4 जना स्टाफ थियौँ। अनि उहाँले चाहिँ सबैको टाउकोमा हात राखेर प्रार्थना गर्नुभयो। अनि त्यतिखेर अप्ठ्यारो लागेपछि अनि म भुइँमा लरक्क भएँ, अनि घुँडा टेकेँ, अनि प्रभुसित पश्चाताप गर्न थालेँ। अनि प्रभुसित पश्चाताप गर्न थालेँ, त्यो अभिषेक मेरो जीवनमा आयो। अनि म प्रार्थना गर्न थालेँ, त्यो अभिषेक आयो मेरो, एकदम प्रार्थना गरेँ, रुन थालेँ, रुन थालेँ। मैले लगभग 2-3 महिना 1.5 महिना यस्तै म थिएँ। म खालि प्रभुसित त्यो आफ्नो पापहरू प्रभुसित स्वीकार्न लागेँ। प्रभु तपाईँदेखिको मैले धेरै पाप गरेँ, प्रभु तपाईँदेखिको धेरै पाप गरेँ भने खालि त्यो घुँडा टेकेर रुन थालेँ।
ए भनेपछि तपाईँ 2-3 महिना पश्चातापको प्रार्थना मात्र गर्नुभयो।
हजुर, प्रस्तावको प्रार्थना मात्रै गरेँ।
पश्चातापको प्रार्थना गर्दा गर्दै तपाईँलाई परमेश्वरले धेरै कुरा सिकाउनु भयो।
हजुर, सिकाउनु भयो।
अन्य भाषा पनि त्यही बेला आयो,
अन्य भाषा पनि त्यो अन्य भाषा त्योभन्दा 2-3 महिना पछि आयो, पछि आयो।
पछि आयो। अनि त्यसपछि तपाईँले वचन पनि बुझ्न थाल्नुभयो।
बुझ्न थालेँ।
पहिले त तपाईँ चर्च जाने आउने केही बुझेको थिएन,
आउने त्यो वचन के हो, त्यो सुन्ने के हो, एकजना त्यो वचन दिने बेला त मलाई त यस्तै निद लाग्थ्यो।
गर्ने के हो थाहा छैन। भनेपछि जब तपाईँलाई परमेश्वरको पवित्र आत्माले छोयो, तपाईँको जीवनमा आमूल परिवर्तन आयो।
हजुर, छोयो, आयो, अनि काम गर्न थाल्यो।
अनि तपाईँले प्रार्थना गर्दा पनि त्यहाँ काम हुन थाल्यो।
अनि प्रभुले मलाई के देखाउनु भयो भने चाहिँ, भाइ मैले 3 महिनासम्म प्रभुसित पश्चातापसित प्रार्थना गरेँ होला, मेरो मुखबाट पुरा त्यो फोहोरभरि त्यो गाडीको जो धुलो निलो कालो धुलो हुँदैन, त्यो रेल हुन्छ नि, रेलबाट निस्केको त्यो कालो धुलो निस्किन्छ, मेरो मुखबाट त्यो भरि निस्क्यो भाइ।
धुलो धुवाँ
प्रभुले मलाई त्यो देखाउनु भयो।
नराम्रो कुराहरू सबै निस्केर गयो।
नराम्रो सबै त्यो स्वभावभरि मेरो मुखबाट निस्क्यो। मेरो मुखमा यहाँबाट त कति जति हुन्थ्यो लगत भनेपछि चितवन यस्तै जति हुन्थ्यो त्यो धुलो मैले यहाँ, म यहाँ छु, तर यहाँबाट मेरो त्यो मुखबाट फोहोर कुरा निस्क्यो, त्यो कालो धुलो बढी गएको निकालो देख्नुभयो।
भनेपछि 2-3 महिना रेगुलर तपाईँको मुखबाट तपाईँले आत्मामा देख्नुभयो कि नहुने कुरा, परमेश्वरलाई मन नपर्ने कुरा सबै निस्केर गयो कालो धुवाको रूपमा।
रेगुलर मैले पश्चाताप निस्केर गयो, कालोको धुवाको रूपमा निस्क्यो भाइ। त्यहाँबाट म स्वतन्त्र भएँ, स्वतन्त्र भयो, गर्न थालेँ, परिवर्तन भयो।
तपाईँ स्वतन्त्र हुनुभयो। अनि त्यसपछि तपाईँले आफ्नो छोराको लागि प्रार्थना गर्दाखेरि छोराहरू पनि परिवर्तन भए, तपाईँ पनि परिवर्तन हुनुभयो।
पहिला म परिवर्तन भएँ,
अनि तपाईँ एउटा कुरा, जब हजुरले विश्वास त गर्नुभएको थियो, विश्वास गरेपछि पनि तपाईँ पापमै हुनुहुन्थ्यो त?
तर
के थियो हजुरको, केही समस्या थियो?
विश्वास गरे पनि तर म त्यो गरे पनि कसैसित अब झगडा नगर भन्थ्यो, गरिहाल्थेँ।
झगडा गरिहाल्थ्यो।
अनि कसैलाई त्यसले दिने छ भने म त दिन्न, यसलाई किन दिने भन्ने चाहिँ मनमा आउँथ्यो भाइ। अनि कसैलाई के पनि दिन आउँथ्यो।
ए
एकदम प्रभुको धेरै विरुद्धको काम गरेँ मैले।
विश्वास गरे पनि।
विश्वास गरे पनि त जस्तो थियो आउँथेँ, जान्थेँ, हालेलुया भन्थेँ, आउँथेँ, संसार जस्तो थियो त्यस्तै म थिएँ।
अनि हजुरको त्यो तपाईँको जीवनमा आमूल परिवर्तन आएको कुरालाई तपाईँ के त्योलाई नयाँ जन्म भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर हजुर, म नयाँ जन्म, प्रभुसित नयाँ गरी जन्मेँ।
नयाँ गरी जन्मनुभयो। अनि त्यसपछि तपाईँको विरुद्धमा कुरा गरे पनि मतलब भएन, कसैले खेदो गरे पनि तपाईँ क्षमा दिन सक्नुभयो, प्रेम गर्न सक्नुभयो।
मतलब भएन मलाई मतलब भएन, सक्ने भएँ, सकेँ। अनि म स्वतन्त्र भएँ। पहिला म स्वतन्त्र भएँ भाइ।
बन्धनमा हुनुहुन्थ्यो पहिले।
बन्धनमा थियो, त्यो बन्धनहरू फुक्यो, मेरो शरीरमा त्यो फोहोर कुराहरू पनि निस्क्यो। अनि म स्वतन्त्र आनन्दित भएँ। अनि म प्रभुसित धेरै नजिक हुन थालेँ।
अनि त्यसपछि हजुरलाई सतावट आयो कि के आयो बताइदिनु न, तपाईँलाई आएको सतावटका।
आयो भाइ, मलाई धेरै सतावट आयो, घरबाट निस्किनु, ठाउँ ठाउँमा निस्किनु पर्यो, छोरा त्यस्तो कोठा कोठा पनि दिएन, दुई ठाउँबाट मलाई निकाल्नु भयो, कामबाट पनि निकाल्नु भयो।
कोठा पनि नदिने भए तपाईँ नयाँ गरी जन्मेपछि, कामबाट पनि निकाले, के कारण? त्यो अन्य भाषा बोल्यो भनेर
अन्य भाषा पनि बोल्यो। अनि धेरै मलाई त यस्तो लाग्थ्यो भाइ,
धेरै गौरव भयो भन्न थाले क्या हो?
हो, म धेरै काम गरी सिद्ध्याउँथेँ। अनि म एक्लै घुँडा टेकेर म प्रार्थना गर्न थाल्थेँ।
ए प्रार्थनामा धेरै बस्न थालेपछि काम गर्ने ठाउँका मान्छे पनि रिसाए।
काम तर अनि म काम त गर्थेँ, काम गर्थेँ, म काम आफ्नो पुरा क्लियर गरी सिद्ध्याउँथेँ। अनि म घुँडा टेकेर प्रार्थना गर्थेँ। अनि उहाँहरूले भन्नुहुन्थ्यो, ठिक है, तपाईँले धेरै तपाईँ प्रार्थना चाहिँ घरमै गएर गर्नुहोस्, तर काममा मैले काम त पुरा समय दिएको हुन्थेँ, किन प्रभुको डर थियो मलाई। प्रभुले भन्नुभएको छ नि,
काम कुरा सबै गरे पनि घरमा गर्नु भनेर लाउने, अफिसमा गर्न दिने भएन।
लाउनुहुन्थ्यो, दिनुहुन्थ्यो। म एकदम न्यायपूर्वक हिँडे पनि उहाँले चाहिँ बाङ्ग्रो टेरो चाहिँ कुरा निकाल्नुहुन्थ्यो, यो भएन, त्यो भएन, यो भएन भन्नुहुन्थ्यो,
भनेपछि तपाईँ राम्रै काम गर्दा पनि मान्छेले दोष दिने।
दोष दिनुभयो। पछि मैले उहाँहरूलाई भने, प्रभु साथमा हुनुहुन्छ, तपाईँको बिचमा मेरो बिचमा प्रभु हुनुहुन्छ, तपाईँ पनि प्रभुको डरमा भएर काम गर्नुहुन्छ, म पनि प्रभुको डरमा भएर काम गर्छु, तर भने त्यो न्याय परमेश्वरले गर्नुहुन्छ। तपाईँले यति नभएको कुरा पनि थपेर लङ्गाको पलङ्गा थान्नुहुन्छ भने ल सरी, धन्यवाद, म आजदेखि निस्केँ, लाग्यो म।
भनेर तपाईँ आफ्नो बाटो लानुभयो। अनि दिदी तपाईँ अब प्रभुलाई पाएपछि भनौँ न तपाईँको जीवनमा ठुलो आमूल परिवर्तन त आयो, तपाईँको प्रार्थनाको जवाब स्वरूप तपाईँको छोरा गाँजा खाने, रक्सी खाने, सुई हान्नेबाट छुटकारा पायो।
हजुर हजुर हजुर। सुई हान्ने, क्याप्सुल खाने।
अनि अरू के आशिष पाउनुभयो बताइदिनुहोस् न हाम्रा दर्शकहरू।
मैले आशिष पाएँ। मेरो छोरा, मेरो ज्वाइँ प्रभुमा असल भएर जिउनु भएको छ। अहिले मलेसिया हुनुहुन्छ, आफ्नै ज्वाइँ।
आफ्नै ज्वाइँ?
उहाँ हिँड्दैन, यो एउटै छोरा, बाबुआमा मान्नुहुन्न, उहाँ प्रभुमा। आज उहाँले मलाई वचन देखाउनुहुन्छ मलेसियाबाट, अनि यो पढ्नु भनी भन्नुहुन्छ। छोरी अनि प्रभुमा धेरै शक्तिशाली, प्रभुको वचनमा एकदम गहिरेर। अनि अस्ति बच्चाहरू ल्याएर पनि पोखरा आएर छोरी फेरि जाजरकोट गई। अब जाजरकोटमा आउँछु भन्दै चाहिँ अनि म यो गवाही बाँड्छु, अनि मेरो परिवार, मेरो त्यो सबै हामीलाई पनि त्यस्तै गर्न सिकाउनुहोस्, हामी पनि त्यस्तै हुन चाहन्छौँ भन्नुहुन्छ।
हजुर हजुर।
म एउटै कुरा उहाँहरूलाई के भन्छु भने पहिला आफू परिवर्तन हुनुहोस्। पहिला त्यो दान वरदान पाउनलाई, घर परिवर्तन बनाउनलाई आमामा प्रभुको ठुलो शक्ति छ। हामी चाहिँ परिवर्तन हुनु जरुरी छ। हामी चाहिँ हिजो हामी चोर्थ्यौँ, आज त्यो चोर्न चाह्यौँ। हिजो हामी कसैलाई ठग्थ्यौँ, ठग्न चाह्यौँ। हिजो हामी व्यभिचार गर्थ्यौँ, त्यो व्यभिचार गर्न छोड्नु पर्यो। हिजो हामी नराम्रो परमेश्वरको कुन कुन विरुद्धको नराम्रो लगायत काम त्यो गर्थ्यौँ, त्यो कुरा तपाईँको बिच जीवनमा आउनु भएन। त्यो कुरा त्याग्नुहोस् अनि प्रभुसित भन्नुहोस्, प्रभु मैले धेरै स्वर्गका पिताको विरुद्धमा मैले धेरै पाप गरेँ, मेरो श्रीमान मेरो घर परिवारको विरुद्धमा धेरै पाप गरेँ, संसारको विरुद्धमा धेरै पाप गरेँ। प्रभु त्यो कुराको लागि म तपाईँले क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। तपाईँको अभिषेक र शक्तिमा म अगाडि बढ्न चाहन्छु प्रभु अनि भनेर तपाईँले घुँडा टेक्नुहोस्, परमेश्वरले दिनुहुन्छ। हामी आफ्नै काम कतिपय भन्नुहुन्छ कामले प्रार्थना गर्न पाइँदैन, काम यता छ म प्रार्थना गर्न सक्दैन। म भन्छु सबैलाई काम सबै त्यो हुन्छ। परमेश्वरले अल्छीले खाँदै नखाओस् भन्नुहुन्छ। दिनभरि काम गर्नुहुन्छ, राति त 2-3 घन्टा त प्रभुलाई समय दिन सक्नुहुन्छ नि। प्रभुलाई राति 2 घन्टा 3 घन्टा समय दिनुहोस् अनि बिहान पहिला जुरुक्क उठ्नुहोस् अनि प्रभुको प्रार्थना गर्नुहोस्। प्रभुले दिएका आश्चर्य कामहरूलाई प्रभुलाई धन्यवाद दिनुहोस्। आशिष प्रभुले दिनुभएको लागि धेरै प्रार्थना गर्नुहोस्। त्यसपछि आफ्नो र आफ्नो परिवारको निम्ति र तपाईँलाई प्रभुले जति जति देखाउनुहुन्छ तिनीको लागि प्रार्थना गर्नुहोस्। संसार विश्वव्यापीको लागि प्रार्थना गर्नुहोस्। आमामा शक्ति छ, अल्छी नगर्नुहोस्। हिजोको कुरा धेरै आउनुहोस् जस्तो थियो त्यस्तै नगर्नुहोस्। परमेश्वरले सबैको जीवनमा नयाँ काम र प्रत्येकको जीवनमा परमेश्वरको एउटा उद्देश्य हुन्छ। त्यो उद्देश्यलाई थाहा पाउने चाहिँ हामी चाहिँ कोसिस गर्नुपर्छ भाइ।
अनि दिदी भनौँ न तपाईँले थुप्रै आशिष पाउनुभएछ होइन, सतावट पनि पाउनुभयो प्रभुलाई पाएपछि।
हजुर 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 हजुर
अनि अब तपाईँ जस्तो थुप्रै आशिष पाएको, थुप्रै सतावट पाएको दिदीबहिनी दाजुभाइ जो जयमसी टिभीलाई हेरिराखेका छन् देश विदेशबाट, उनीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। म उहाँलाई के भन्न चाहन्छु भनेपछि भाइ अनि दिदीबहिनी, आमा बुवा, विश्व अनि देश विदेशमा सबै प्रत्येक दिन हुनुहुन्छ। म तपाईँहरूको लागि प्रभुसित म रात दिन जुनसुकै मलाई धेरै दुःख छ, मलाई धेरै सतावट छ र भने म दिनभरि काममा बिजी भए पनि तर उहाँ तपाईँहरूको लागि देश विदेशमा भएका दिदीबहिनी दाजुभाइको लागि, नेपालमा बसेका दाजुभाइ दिदी जुन जुनले हेर्नुहुन्छ उहाँहरूको लागि म प्रत्येक प्रभुसित घुँडा टेक्छु। प्रभु तिनी छोराछोरीमा तपाईँ हुनुहोस् अनि तपाईँ परमेश्वरको काम हुनुपर्छ। तिनी छोराछोरीले पहिलो स्थान तपाईँलाई दिनुपर्छ। उहाँहरूको काममा, उहाँहरूको व्यवसायमा, उहाँको जागिरीमा, उहाँको जुनै सुखमा प्रभु तपाईँ साथमा हुनुहोस् अनि उहाँलाई कुनै समस्या आउन नसकोस् भनेर म धेरै प्रार्थना गर्छु। विदेशमा भएका दाजुभाइ दिदीबहिनीको लागि, यो नेपाल राष्ट्रका जति पनि छोराछोरी छन् उहाँको लागि, अनि जति पनि मण्डली विश्वव्यापीका मण्डली, नेपाल देशका पास्टर, एल्डर, डिकन मण्डली परिवारको निम्ति मण्डलीमा प्रत्येक दिदीबहिनीलाई प्रभु तपाईँको शक्ति आओस्। प्रत्येक दिदीबहिनी जागृतिको रूपमा खडा हुन सक्नुहोस्, एउटा प्रार्थनाको योद्धा तुल्याउनुहोस् प्रभु। मण्डलीमा तपाईँको आत्मा, तपाईँको शक्ति, तपाईँको आगो त्यो मण्डलीमा हुनुपर्छ प्रभु। जति पनि आशा बोकेर विभिन्न किसिमका रोगी बिरामीहरू आउनुहुन्छ, उहाँ त्यो चङ्गाई भएर उहाँको आशिषित भएर त्यो मण्डलीबाट निस्किन जान सक्नु भएको होस् प्रभु। तपाईँले चलाउनुहोस् उहाँहरूलाई। उहाँले जति पनि तपाईँका देखुनका विरुद्धका काम गर्नुभएको छ प्रभु, तिनी सबै कुरा तपाईँले 2018 वर्ष त्यो पापको निम्ति बलिदान दिइसक्नु भएको छ। फेरि पनि पाप गर्नुभएको छ, त्यो तपाईँले भन्नुभएको छ 7 गुणा 70 पटकमा क्षमा गर्नेछु प्रभु। तपाईँले भन्नुभएको छ तिमी मामा फर्क, म तिमीमा फर्किनेछु प्रभु। तपाईँ तिमीमा फर्किने छोराछोरी तपाईँले बनाउनुहोस् र तपाईँको अभिषेकद्वारा तपाईँ असल गोठालो हुनुहुन्छ, तिनी तितर बितर भएका छोराछोरीलाई तपाईँको राज्यमा बलियो बनाउनुहोस् र ल्याउनुहोस् भनेर अनि म प्रभुसित बिन्ती गर्छु।
हुन्छ दिदी, तपाईँको महत्त्वपूर्ण यो अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन् र तपाईँहरूको तपाईँको अरू यस्ता आशिषहरू हामी क्रमशः ल्याउनेछौँ।
हजुर हजुर।
प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह।
जय मसीह भाइ।